नेपाली चलचित्र क्षेत्रमा नायक र नायिकाबीच पारिश्रमिकका विषयमा निकै भेदभाव थियो र रहँदै आएको छ। तर केही समय यता केही चलेका नायिकाका कारण परिस्थिति फेरिएको छ। निकै पहिले नायक सरह पारिश्रमिक लिएर चर्चित बनेकी नायिका हुन् निरुता सिंह। उनी त्यस ताका निकै महँगी नायिकाका रूपमा आफ्नो छवि बनाएकी थिइन्। अहिले आएर नायिका निरुतापछि नायक सरहको पारिश्रमिक बुझ्ने नायिकाको संख्यामा बढोत्तरी भएको छ। पछिल्लो समय नायक सरह महँगो पारिश्रमिक लिने नायिका मध्येमा अग्र स्थानमा आउने नायिका हुन् सम्राज्ञी राज्यलक्ष्मी शाह। उनले हालसालै नवल नेपालले निर्देशन गर्न लागेको एक चलचित्रमा 15 लाख पारिश्रमिक लिएको खबर प्राप्त भएको छ। निर्देशक नेपालले यसअघि चलचित्र मङ्गलम निर्देशन गरिसकेका छन्। उनले यस चलचित्रमा नायकका रूपमा भने पुष्पल खड्कालाई लिने पक्का पक्की भइसकेको छ। यस्तै नायिका सम्राज्ञीले हेमराज विशीले निर्देशन गर्न लागेको अर्को चलचित्रमा पनि उनले 15 लाख रुपियाँ नै पारिश्रमिक लिएर चलचित्रमा अनुबन्धित भइसकेको खबर छ। नेपाली चलचित्र नगरीमा सम्राज्ञीले 2 हप्ताको बीचमा दुई चलचित्रमा 15-15 लाख गरी कुल 30 लाख पारिश्रमिक लिएको कुराले निकै तातिएको छ। निर्देशक हेमराज विशीको निर्देशनमा बन्न लागेको यस चलचित्रमा नायकका रूपमा नायक प्रदीप खड्कालाई लिने खबर प्राप्त भएको छ। यस्तै अर्की महँगी नायिका हुन् पूजा शर्मा। अभिनेत्री पूजा शर्माले 15 लाख पारिश्रमिक लिएको लिखित सम्झौता सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छिन्। सुदर्शन थापाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र सम्हालिन्छ कहिले मनमा नायिकाका रूपमा अभिनय गर्न उक्त रकम बुझेकी बुझिएको छ। सो चलचित्रमा नायकका रूपमा सोनम थोप्देन छानिएको खबर प्राप्त भएको छ। केही समय अघि सेक्स भिडियो स्क्यान्डलमा निकै विवादित नायिका नम्रता श्रेष्ठ अहिले महँगो पारिश्रमिक लिने नायिकाका रूपमा आफूलाई पुनः नेपाली चलचित्र क्षेत्रमा स्थापित गर्न सफल भएकी छिन्। उनले हालसालै निर्माण सम्पन्न भएको चलचित्र प्रसादबाट 15 लाख रुपियाँ पारिश्रमिक स्वरूप बुझेको बताइएको छ। नायिका श्रेष्ठ अभिनीत चलचित्र प्रसाद यही मङ्सिर 21 गतेबाट अल नेपाल प्रदर्शनको तयारीमा जुटेको छ। यस चलचित्रको निर्देशन दिनेश राउतले गरेका छन्। नायक नायिकाको पारिश्रमिक जति बढेको छ त्यस अनुरूपको फिल्म भने बन्न सकेका छैनन्। केही समय यता रिलिज भएका नेपाली फिल्म एकपछि अर्को फ्लप भइरहेका छन्। तर चल्तीका कलाकारको पारिश्रमिक एकपछि अर्को बढाउने होडबाजी नै चलेको छ। यसबाट नेपाली फिल्म निर्माता पीडित बनेका छन्। चलचित्र चलाउन महँगा र चलेका नायक नायिका लिनै पर्यो। यसबाट निर्माताले पारिश्रमिकको ठुलै धनराशि खर्च गर्नुपर्ने अवस्था आएको छ। यस्तै मनोरञ्जनका क्षेत्रमा रहेका नयाँ नयाँ जानकारी र समाचारका लागि हामीसँगै रहन तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गरिहाल्नुहोस्।